सबै हुन्छ। ल सुरु, यताकोलाई रोकी,
उता रोक्यो यता।
ए यसो भन्नु न, सपोज यताको गाडीले
यताको रोकियो।
यताको रोक
रोक्नु पर्यो, उता त हरियो बत्ती बलेछ, गेटभन्दा यता अलिकति परै धर्का चाहिँ लाउनुपर्छ कि।
बलिरहेछ।
अर्को दाईहरू जानुभयो कि क्या? ए आउनुहोस् न।
ओहो,
नमस्ते, बसौँ हजुर।
अरे साथी त के हो, यहीँ पो रहेछ। नमस्कार, सुरु गरौँ।
बसौँ बसौँ। खै देखाउनु त कस्तो अरे?
लाइट, ट्राफिक लाइट भनौँ न,
कस्तो हुने हो त त्यो? अटोमेटिक हुने हो कि कस्तो हुने हो?
अटोमेटिकै हो। त्यहाँ छ जोडेको।
हाम्रो खतरा हुने भयो त अब।
17 सेकेन्ड रोक्नुपर्ने भयो गाडी चाहिँ।
अशोक बज्राचार्य दाइले
2 मिनट 17, त्यो त सेटिङ गर्दा हुन्छ होला नि त।
सेटिङ भइसकेको छ।
Traffic light.
भइसकेको छ होइन हौ त्यो
यहाँ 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 यसले चाहिँ त्यही काम गर्छ कि।
त टाइम त हामीले दिनु अगाडि हो
2 मिनट 17 सेकेन्ड लाग्यो सरासर आउँदा चाहिँ।
त्यो त हो कि, तर टाइम त सेट गर्ने होला नि त, अरूको मिल्छ होला नि त।
त्यो त मिल्छ।
हो त्यो गरौँ न, टाइम सेट अलिक लामो गर्नुपर्छ क्या। 5 मिनट यताको रोक्ने, 5 मिनट उताको रोक्ने, हुँदैन नि त्यस्तो।
त्यो नसकेर त्यो
ट्राफिक लाइटलाई यहाँ
यो छिर्ने ठाउँ भयो, त्यो उताबाट
हुन्छ, जसरी गर्दा हुन्छ।
अलिक पर सार्नुपर्छ होला यसलाई।
एकछिन ल, एकैचोटि बल्नुपर्छ, यहाँ तार दिनुपर्छ।
ए हो, हाम्रो अशोकजीले आउनै रहेछ क्या।
यति भयो भने ट्राफिक लाइट भन्ने त भयो नि त।
ट्राफिक लाइट बनाउनु म आफै बनाउनु के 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 के
अशोक दाइ आफैले हो यो बनाउनु भयो?
अब यसको फङ्सन हेर्नु न, हामी
बनाएर
हजुर।
कम छैन नि, यतिले भने चलिहाल्छ नि।
चल्छ चल्छ।
टाइमर मात्रै छैन कि अरू सबै हुन्छ। ल सुरु, यताकोलाई रोकी,
उता रोक्यो यता।
ए यसो भन्नु न, सपोज यताको गाडीले
यताको रोकियो।
यताको रोक
रोक्नु पर्यो, उता त हरियो बत्ती बलेछ छ नि, उताको चाहिँ आइरहेको हुन्छ क्या।
बलिरहेछ, बलेछ बलेछ।
हो।
लगभग लगभग 5वटा गाडीसम्म चाहिँ सर जाने, 5वटा उताबाट चाहिँ रोकिदिँदैछ, काम गर्छ अहिले गर्न चाहिँ। अब त्यो त अब ठाउँमै राखेर मात्रै हेर्न सकिन्छ।
हो।
अब यो 2 मिनट 17 सेकेन्डसम्म रातो बत्ती बलिरहेको छ, अब गाडी यहाँ रोकिरहेको छ भनौँ न, होइन त? यही त हो हाम्रो रुट। अब उताको चाहिँ आइरहेछ।
यता उताको रोकिरहेको छ, उताको आइरहेछ आइरहेछ, मैले बुझिसकेँ।
अब यसले चाहिँ यसलाई पनि जा त भन्नु पऱ्यो नि त। अब एकछिनमा
यति बेला यताबाट गइरहेछ, त्यहाँदेखि चाहिँ उताबाट बन्द
मान्छे चाहिएन, अब
होइन, पुलिस त खट्नै पर्छ
छ।
हप्ता दिनको प्र्याक्टिस चाहिँ गराउनु पऱ्यो। अब रातो बत्ती बल्ला पनि छिर्नेलाई चाहिँ त्यो त अब आउने कुरो त त्यो त भइहाल्छ।
त्यहाँ मान्छे फेरि उता ट्याक्स तिराइहाल्यो, ट्याक्स बढ्छ,
अनि एउटा चाहिँ लाइनिङ चाहियो होला हामीलाई, यस्तो लाइनिङ।
चाहिन्छ, त्यो त गर्नुपर्छ।
अब खै 2 मिनट 17 यसरी रोकिन्छ भनौँ न, रोकिरहेछ अहिलेसम्म।
2 मिनट 2 मिनट कति अरे?
मैले टाइम मिलाउँदाखेरि 2 मिनट 17 सेकेन्डको नै हिसाबले मिलाएँ कि। अस्ति हामीले चेक गरेको नि त, कति मिनटमा चाहिँ हाम्रो त्यहाँबाट बाहिर निस्किँदाखेरि कति टाइम लाग्छ भनेर हेर्दाखेरि 2 मिनट 17 सेकेन्ड लाग्यो क्या।
कहाँनिर हो दाइ यो?
त्यो भित्रबाट बाहिर निस्किँदाखेरि त्यो अगाडिको गेटबाट छिर्दा र आउँदा उत्तिकै टाइम लाग्दो रहेछ। अनि जाम हुँदाखेरि त कति 20 मिनट 1 घन्टा पनि रोक्यो भन्ने कुरा थियो क्या गाडीहरू।
अगाडि गेटबाट कहाँको चाहिँ तपाईँको?
यो श्रम संस्कृति पार्कभित्र छिर्ने गेटमा
ए गेटको, ए फुस्रेको,
यहाँ राख्ने हो क्या यो?
ए
ए त्यही त कहाँ हो कहाँ?
फुस्रेमा बस्ने भयो। अहिले चाहिँ त्यहाँको ट्राफिक जामलाई चाहिँ मध्यनजर राखेर
होइन, भानु चोकमा त हुँदैन, यहाँ अहिले त
ए ए
त्यहाँ चाहिँ यो फिटिङ हुनेवाला, अब एसेम्बल गर्ने, अब त्यसको तयारी अब के
ए ए ए ए
फुस्रे चोकमा
शनिबार शनिबार मात्रै हो कि?
अँ ए त्यहाँ त साँच्चै एउटा लेन मात्रै जस्तो छ नि त बाटो।
जे होस् गाडी एक लाइन मात्रै आउने,
हजुर।
दुई लाइन हुँदाखेरि बाटो साँघुरो भयो नि त।
अँ।
धेरै लामो भयो क्या टाइम
2 मिनट 17 सेकेन्ड हो। 5वटा गाडी मजाले निस्किन्छ, किनभने उताबाट आएको हुँदैन, यताबाट जाने मात्रै भयो नि त।
अँ, हो।
अब यसले चाहिँ अब रेडी, अब जानुलाई रेडी भनेर भनेको नि त।
अँ,
अब स्ट्यान्ड बन्द गरेको
सुरु भयो।
पल्लोपट्टि चाहिँ रातो बलिसक्यो।
उता रातो बलिसक्यो, उसलाई स्टप गरिसक्यो।
यता रातो बलिसक्यो।
बल्यो बल्यो, उता रातो बल्यो।
उताको गाडी जे होस् रोक्नु पऱ्यो अब त्यो रातो बत्ती बल्दाखेरि। अब यताको गाडी निस्किने हो कि लगभग होइन।
होइन, त्यो बिचमा त फेरि हुने भयो नि त।
यो यस हिसाबले त अब जहाँसम्म हुनुपर्ने नै हो। अब यताकोलाई रोकियो
त्यो त हो कि, तर जस्तै नि बिचमा अब रातो हो, रातो भइसकेपछि रोकिन्छ, रोकेपछि जाने बेलामा को त्यो बिचमा उमा त ऊ हुनुपर्छ कि बा।
होइन, त्यो पहेँलो जुन बलेन यसले चाहिँ अब रेडी हुनु भनेको नि त।
यता हरियो बल्दा यता रातो बल्नु पऱ्यो।
अब त्यो त प्रिपेयर भएर बस्नु पऱ्यो नि त। अब हरियो बत्ती बलेपछि त निस्किने हो। अब उता त रातो बल्यो त उता त रोकिसक्यो नि त गाडी त
होइन, जस्तो उताबाट आउँदै गरेको गाडी बिचमा मात्रै छ भने
बिचमा
होइन।
अँ,
बिचको चाहिँ टाइम अलिक उ गर्ने बेला भएछ।
होइन, अब यसो गर्नुपर्छ।
त्यो जुन
जस्तै सुन्नु न, यताबाट जाँदैछ, अहिले जाँदैछ, पुरै जाँदैछ होइन, गएको गएकै छ, हरियो भइन्जेल त जान्छ हेर्नुहोस्।
यताबाट जाँदैछ, उताको त रोकिरहेको
अनि बिचको त्यो के अरे पहेँलो छ नि, त्यसको पनि टाइम चाहियो क्या।
त्यो अलिक भयो भने बिचमा।
त्यो चाहिँ इन्डिकेटर जस्तो बनाएको, त्यो चाहिँ कसो भने अब रेडी जाने बेला भयो भनेर सिग्नल हो नि त। त्यो त साङ्केतिक भाषा त बुझ्नु पऱ्यो।
त्यो त सिग्नल भयो।
अब त्यो त अभ्यास गर्नु पऱ्यो नि त त्यहाँ
यो चाहिँ चोकको ट्राफिक लाइट र त्यहाँको ट्राफिक लाइट चाहिँ अलिक फरक गर्नुपर्छ क्या।
होइन। अब हामीले पहिलोचोटि जडान गर्दैछौँ होइन, जडानै गरेर चाहिँ त्यो सिचुएसनलाई ह्यान्डल हेर्नु पऱ्यो, के हुँदो रहेछ भनेर, कति बुझ्दो रहेछ भनेर त हेर्नु पऱ्यो नि त।
ट्रायल गर्नु पऱ्यो पहिले।
अब त्यो त फिट नगरिकन त हुँदैन। अब यसको मोटामोटी हिसाबले चाहिँ अब यो जाने भयो।
होइन, तपाईँले तपाईँलाई मैले भन्नु खोजेको चाहिँ नि, अरू नर्मल चोकतिर जस्तै इटहरी चोक, भानु चोकतिर लगाएको जस्तो भन्दा चाहिँ त्यो चाहिँ किन फरक हो भने अहिले गएको गएकै छ क्या। यो उसमा त हरियो भइन्जेल त त्यो त गएको गएकै गर्छ नि त,
उम्,
यो त गएको छ।
गएको गएकै गर्छ। अनि उतापट्टि यतापट्टि रातो बल्दाखेरि अब जस्तै यतापट्टि एकैचोटि रातो बल्छ होइन, हरियोपछि रातो बल्छ नि त। रातो बल्दाखेरि चाहिँ रातो स्टप भयो होइन, उतापट्टि हरियो सिग्नल अन भयो। अनि जाँदै गर्दाखेरि ऊ अब हो यतिखेर होइन रेडी हुनु भन्यो,
अब उता रेडी हुनु भनेको नि त
अँ,
त्यो रेडी हुने बिचमा पनि त त्यो टाइम त त्यहाँ लाग्छ नि त भने क्या, डिस्टेन्स छ
होइन। त्यो त बत्ती पहेँलो बल्ने बित्तिकै उसले चाहिँ अब चाहिँ जाने बेला भयो, यसलाई त रोकिदियो नि त।
हो। अब सुन्नु है, अब यता रोक्यो होइन,
अब
अब यता रोकियो,
यता रोकियो, यता त रोकियो, तर
रोकियो
उता हरियो बल्यो,
बिचमा त छ त्यहाँ, फेरि उताबाट त आइसक्यो, फेरि बिचमा यताबाट जाँदै गऱ्यो भने बिचमा छ नि त रहल पहल।
अँ, हो त, हो त, भेट हुन्छ।
होइन, यस्तो यस्तो हुन्छ यो।
सुन्नु न, यता रोक्यो होइन, अहिले रोक्यो, बिचमा त जाँदैछ
अहिले रोकियो।
उम्,
होइन, अनि उताबाट हरियो भनेपछि फेरि आइसक्यो है, अनि बिचमा भेट भयो
आइहाल्यो फेरि।
यहाँ के हुन्छ भन्ने जस्तो लागिरहेछ नि मलाई।
क्या।
यो जुन टाइम रोकिएको टाइममा उताबाट कतिवटा गाडी चाहिँ आउँछ एउटा, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होला। 5वटा गाडीसम्म छिर्दाखेरि चाहिँ त्यो टाइमिङ ठ्याक्कै मिल्छ जस्तो लाग्यो।
हरियो छ त्यहाँ, म त जान्छु भन्छ होला,
हुँदैन हुँदैन, कहाँ यो त आइरहेछ नि त, यसलाई त रोकिरहेछ नि त, यहाँबाट गाडी छिर्नै
उताबाट
रोक्यो
पाएन नि।
आउँदैछ।
कि। अनि त्यो हरियो उतापट्टि छ नि, त्यो हरियो पनि फ्याट्टै एकैचोटि चाहिँ बल्नु भएन क्या होइन।
उम्।
यहाँको रातो हुने बित्तिकै उताको हरियो भनेपछि त उता यताबाट जाँदैछ, आधा बाटो पुगेको छ, उताबाट हरियो भन्छ हिँड केटा भनेर आएपछि त
होइन, त्यो चाहिँ प्र्याक्टिस, त्यो त प्र्याक्टिस गर्नुपर्छ। त्यो त अब के हुन्छ होइन, अब हामीले प्रयोगै गरेको छैन होइन, पहिला राखेर हेर्ने।
होइन, कसैको र उहाँको अब डिस्टेन्स ग्याप हो नि, त्यो बिचको गाडी के गर्ने भनेको आयो नि त।
अब रातो
यो राखेर त्यो तपाईँको त्यो के अरे पहेँलो र त्यो हरियोको टाइमिङ मिलाउनु सकिन्छ पछि पनि,
पछि मिलाउनु चाह्यो भने सकिन्छ,
रिकर्ड गर्न सकिन्छ त्यहाँ टालेर।
सकिन्छ सकिन्छ। त्यो पेन ड्राइभ राख्ने यहाँ बनाएको छ नि यो त, त्यो त पेन ड्राइभमा राखेर हामीले टाइम सबै सेटिङ गर्नु पछि पनि गर्नु सकिन्छ नि।
ए ए ए
त्यो त अब त्यो कोड गर्नु पऱ्यो अनि फेरि ल्याएर हाल्नु पऱ्यो। अब त्यो अलिकति अब के अरे प्र्याक्टिकल्ली गरेकै छैन, त्यो गरेर त्यहाँ गएर मात्रै थाहा हुन्छ क्या।
फिल्डमा।
अब जे मोटामोटीको हिसाबले भनेको होइन, अब जस्तो रातो बत्ती बल्यो रोक्ने हो, त्यति त बुझ्यो होला यताकोले होइन। अब यहाँ हरियो बलेको छ, अब लगभग लगभग 5-6वटा गाडी छिरिसकेपछि चाहिँ यता रातो बल्छ होला नि त। अनि यो बलेपछि त अब यसले चाहिँ अब मैले रोक्नुपर्छ भनेर उसले रोक्नु पऱ्यो। अब त्यति त जानेको हुनुपर्ने हो। अब त्यो नलगाइकन त थाहा हुँदैन। अनि एउटा अर्को पनि मलाई खै त्यो
ल, अब यता बेला
हो यतिखेर क्या।
यो भनेको चाहिँ रेडी हुनु भनेको।
रेडी हुनु।
त्यो त बुझ्यो, तर बिचको त्यो इन्टरभल जुन छ नि,
यसमा अलिकति गडबड होला कि हुन चाहिँ होइन, तर करेक्सन गर्न सकिन्छ। अब जा भने नि त, अब यताबाट हिँड्यो नि त, अब यताको बत्ती रातो बलिसक्यो, यताको त रोक्नै पऱ्यो
हो यताबाट हिँड्यो होइन, यताबाट हिँड्यो।
तर त्यो ठ्याक्कै त्यो रातो बल्नुभन्दा अगाडि
होइन। जस्तो
ग्यापको गाडी छ नि त।
जुन
गेटभन्दा यता अलिकति परै धर्का चाहिँ लाउनुपर्छ कि त्यो धर्का क्रस गर्नु भयो भने जस्तै यो रातो बत्ती बल्यो नि, त्यो धर्का क्रस गरेर यता आउनु पऱ्यो, यताकोलाई जानु दिनु पऱ्यो।
त्यो होइन, त्यो रातो बल्नुहुँदा अगाडि त दाइ हरियै हुन्छ नि होइन, हरियो हुँदासम्म त गाडी त हिँडिरहेको हुन्छ
गएको
हिँडिराखेको हुन्छ।
अनि यता फेरि ठ्याक्कै फेरि यता अब हरियो
अनि त्यो मिलेन भने हामी पछि फेरि एडजस्ट गर्नु सकिन्छ नि त। त्यो के गर्दाखेरि हुन्छ होइन, टाइम अब त्यसलाई अलिकति घटाउने बढाउने अथवा त्यो पहेँलो बत्ती बलेर चाहिँ रोक भन्ने खालको पनि गर्नु सकिन्छ। यो त अहिले पहेँलो बत्ती बल्दाखेरि चाहिँ जानलाई रेडी हो। अब पहेँलो बत्तीबाट रातो बत्ती बाल्दाखेरि चाहिँ रोक्ने बेला भयो भनेको पनि हुन्छ नि त।
हो, त्यो यता जुन पहेँलो बल्न त्यो जान रेडी हौ भनेर भनेको बेलामै उता पनि अब चाहिँ रोक्नु पर्यो भनेर त्यो खालको सिग्नल गयो भने चाहिँ अनि उता रोकिन्छ होला।
होइन, त्यो अभ्यास गर्नुपर्छ कि। अब जस्तै यो हरियो बत्ती बलिरहेछ, अब लगभग लगभग मेरो विचारमा है, अब एउटा गाडी पास हुँदाखेरि 2 मिनट 17 सेकेन्ड लागेको थियो। अब बाटो त क्लियर छ नि त, पाँचवटा त सँगसँगै आउँछ नि होइन, पाँचवटा सँगसँगै आएर त निस्किन्छ, यहाँ त रोकिरहेको छ नि
हुन्छ, अब उ गरौँ,
हाम्रो अध्यक्षज्यू आउनुहुन्छ
त। यो त डिस्टर्ब भएन नि त यो आउनेलाई त।
म बोलाउँछु।
अब यता त रोकिरहेछ, अनि अब यो रोकिरहेछ, अब एकछिनमा पहेँलो बल्दाखेरि चाहिँ यताको जान रेडी
भोलि।
हुन्छ हुन्छ, मैले यता यता कराउँदै बोल्दै हुन्छ नि त, बसौँ न एकछिन ल।
हुन्छ नि, अनि मात्रै जाने हो क्या यसले पनि। अब त्यो त उसलाई पनि सिकाउनु पऱ्यो नि त, त्यहाँ त अब त्यहाँ अब आउने गाडीहरूलाई अलिकति सिकाउनुपर्छ, सिकिसकेपछि त यो मिल्दै जाने कुराहरू भइहाल्छ नि।
यो रोडमा त्यो ट्राफिकको जुन छ नि त्यो जस्तो
अनि एउटा यो पनि भनेको थियो मलाई समीरले अस्ति, यो हाम्रो यो बहुभाषिक पाठशालाको त्यो माथिको गोलोको माथि एउटा बल्ब राख्ने कुरो पनि गरेर देखाएको थियो। अनि लगभग यस्तोसम्म चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ मैले एउटा डिजाइन यस्तो गरिदिएँ,
ए
फ्लासिङ टाइपको क्या,
त्यो बहुभाषिकको त माथि टुप्पीमा
होइन त, यही होइन त, मलाई समीरले देखाएको थियो यस्तो खालको भनेर।
तर मैले त उसलाई भनेको थिइनँ।
खै उसले चाहिँ अब मलाई देखायो यस्तो बहुभाषीको त्यो गोलोमा माथिबाट चाहिँ यस्तो लाउने भन्ने खालको कुरो भनेर मलाई देखायो। अब मैले चाहिँ ल हुन्छ भनेर बनाएको हुन्छ कि स्याम्पल हो यो, लाउनु पर्दाखेरि पनि हुन्छ भन्ने हो।
त्यो त स्याम्पल टाइमिङ चाहिँ तर अलिकति उ गर्नुपर्छ कि छिटो छिटो भयो।
छिटो भयो ढिलो भयो, अलिक ढिलो
2 times 3 times लो
होइन हुन्छ त्यो पनि। यसको अब यो सबै यो चेन्ज गर्नुपर्छ
फ्लाक्सवाला रहेछ।
अलिक खास
माथिबाट प्लेनबाट हिँडेको मान्छेले देख्योस् के झ्याप्पै यत्रो के रहेछ भन्ने कुरा।
के रहेछ भनेर देख्यो अनि त्यहीँ लाइन गरिदियो भने
त्यही त भनेको होइन, यो चाहिँ ल्यान्ड गर्न नमिल्ने रहेछ अनसेफ जोन भन्ने बुझ्छ नि,
ल ठिकै छ। अब यसलाई त मिलाउन सकिन्छ। अब यसको लागि अब त्यो माथि फिटिङ गर्ने सम्बन्धमा अब त्यो ग्रिलवालाहरूको यसो पोलमा यसलाई अडाउने केही सपोर्टहरू त चाहियो।
ट्रायलको लागि राखौँ भन्ने हो होइन। अनि त्यो पछि प्रोग्रामिङ चेन्ज गर्नुपर्ने, यसकोहरू टाइमिङहरू चेन्ज गर्नुपर्ने, के गर्नुपर्ने त्यो पछि गरौँला भन्ने कुरा हो।
मिल्छ। त्यही त अब 2 मिनट 17 सेकेन्डलाई अलिकति अब हुन त त्यतिले नै पुग्छ। सिङ्गल गाडी हिँड्दाखेरि जहिले पनि त्यो बाटो क्लियर हुन्छ, पाँचवटा गाडी सरासर आउने त हुन्छ नि त, यताबाट डिस्टर्ब हुँदैन नि। पाँचवटा मजाले निस्किन्छ, पाँचवटादेखि छवटासम्म गाडी निस्किनुपर्छ एकपल्टमा जस्तो लाग्छ मलाई चाहिँ। अनि छवटा निस्किएपछि अर्को गाडीले बिस्तारै जाने हो नि त, हतार गरेर त त्यो त जानै त्यहाँ पुग्दै त्यसलाई त 20 मिनट पनि लाग्यो भन्दै थियो त हिजो कसले अघि होइन, जाममा पऱ्यो भने त त्यो 20 मिनटसम्म यता जाममा पर्नुभन्दा त 2 मिनट 3 मिनट रोक्नुलाई त त्यो राम्रो हो नि त।
अब बढी पनि लाग्छ। अस्ति नयाँ वर्षको दिन त्यो आरपारै भएन।
3 मिनट रोकेर चाहिँ 20 मिनट त लागेन, आखिर त 2 मिनट 17 सेकेन्ड पाँचवटा गाडी त पास हुने भयो नि त। त्यसरी चाहिँ मिल्छ क्या। अब त्यो त लगाइसकेपछि नियम कानुन त अब त्यहाँ आउँछ नै होइन, रातो बत्ती बल्दाखेरि छिर्नु भएन भन्ने खालको त्यो त अब त्यहाँनिर बुझि पनि हाल्छ, र नबुझेको खण्डमा बुझाउँला। अनि यो हरियो बत्ती बलेपछि जाने भनेको त यो त अब सबैले मानिआएकै चिजहरू हो।
ल ल सर, के अरे अहिले मैले यो यति नै सुन्न भ्याएँ, यता सुन्नुपर्ने भयो।
ल म लागेको नि अब त्यो अब फिल्डको काम छ, अब फिल्डमा अब के कसो
हस्, यसलाई चाहिँ हाम्रो बाहिरै राख्दै गरौँ कि के गरौँ कि तपाईँले लगेर जाने?
होइन, म त लाँदिनँ नि, अब यसलाई यहीँ छोडिदिन्छु, यहाँबाट बरु माथि कहिले लानुहुन्छ है, अब हिसाबले पनि जानु पऱ्यो।
ए भाइ, त्यो यो बाहिर निकाल्नुहोस् सुन्दरसँग।
ल ल म लाग्छु।
ल ल, हस् हस्, thank you, राम्रो गर्नुभएको छ तपाईँले, एकदम राम्रो छ है।
यो अब यहीँ राख्ने कि माथि कहिले लाने हो।
चान्चुने चिज होइन।
एउटा फोटो खिचिदिनु यसको यताबाट के हो यो भन्ने कुराको एकपल्ट बाल्दा बाल्दा कस्तो हुन्थ्यो नि त ट्राई।
बाहिरै गर्नु।
आउनु आँटिसक्यो हौ।
ल दर्शक महानुभाव, यो विशेष गरेर चाहिँ श्रम संस्कृति पार्क को लागि चाहिँ नै यो ट्राफिक लाइट निर्माण गरिएको छ।
ल दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो दर्शक श्रम संस्कृति पार्कमा एकदमै ट्राफिक जाम भएकोले गर्दाखेरि उहाँले बनाएर ल्याउनु भएको छ।
छिराएको छ
विशेष गरेर चाहिँ
जुन त्यो ट्राफिक जाम नहोस् भनेर चाहिँ यहाँनिर चट्टसँगले त्यहाँनिर अब भिडभाड कन्ट्रोल गर्नको लागि, ट्राफिक जामको लागि
यो चाहिँ नै फुस्रे चोकमा र ठ्याक्कै अगाडिपट्टि फ्लावर ब्रिजको अगाडिपट्टि राख्नको लागि चाहिँ नै यो ट्राफिक लाइट निर्माण गर्नुभएको छ।
यो समयमा यो कस्तो हुन्छ होइन।
होइन, यसको यिनीहरू बनाउँछ, बिल्डवालाले बनाउँछ नि त। यो त्यहाँ भेट्छ।
छोटो छोटो
फाइल गर्ने भनेको त ड्राइभरको काम हो नि त, होइन? ड्राइभरले पो याद गर्नु पर्यो। अब रातो बत्ती
होइन दाइ, अहिले जस्तो अहिले यहाँ बाल्नुभयो भने अब चाहिँ फेस अनि हरियो बल्छ।
अब बाल्नु कि दुईपट्टि फेस पर्छ कि थाहा भइहाल्छ क्या टाइमिङ टाइमिङ हो मेन
टाइमिङ हेरौँ न,
तपाईँ तगडा बल्छ
जहिले पनि।
त्यो त ऊ भइहाल्छ नि,
जस्तो छ यो, होइन गुरु?
किन हामी त प्र्याक्टिस भइसक्यो नि त इटलीमा पर्खिँदा पर्खिँदा गरेर जाने।
क्या अहिले
यो त निकै तगडा छवटा बत्ती रहेछ होइन,
बत्ती नै बत्ती बत्ती बलेको
के अरे
निकै तगडा बल्छ जस्तो आज
खोइ त्यो
हजुर, यहाँ मान्छेले हिँड्ने पनि समय राखिदिनु पर्थ्यो।
भने चाहिँ कडा बल्छ जस्तो छ,
मान्छेको पनि अब हिँडेर आउने हुन्छ होइन, हिँडेर जाने हुन्छ कति।
खै त लाइनै आएन।
बल्नु चाहिँ कडा बल्छ जस्तो छ।
होइन, पहिला चाहिँ गाडीको गरौँ न, पहिला गाडीको गर्नु पऱ्यो,
त्यो पनि भएको भए अझ राम्रो हुन्थ्यो।
त्यहाँ चाहिँ भएन, त्यहाँ चाहिँ मिलाउनु न, यहाँ त
अनि अनि त्यस पछाडि मान्छेको पालो।
मान्छे हिँड्ने पनि टाइमर राखिदिएको थियो भने अझ अन्त अब समस्या भएन, मान्छेको लागि जहिले हरियो।
त्यो मान्छे त अब एनी टाइम हिँड्न पाइँदो रहेछ, समस्या भएन।
आएन त, लाइनै आएन हौ।
यहाँ त अन छ त।
भर्खर बालेको अनि के भयो त? यहीँको यहीँ अब सबै हेरेर जानु पऱ्यो नि त। रातो बत्ती कति बेला बल्छ, हरियो बत्ती कति बेला बल्छ, त्यो त अब त्यो त हेर्नै पऱ्यो। अब रातो बत्ती
त्यसको लागि त जस्तो त्यसको लागि त कि त तपाईँको टाइमिङ हुनु पऱ्यो क्या, टाइमर 2 मिनट 17 सेकेन्डको टाइमर हुनु पर्थ्यो कि।
अब जस्तो यो हरियो बत्ती बल्ने बित्तिकै यो त गाडी निस्किन थाल्छ होइन, निस्किन थाल्छ नि त।
टाइमिङ भएन भने त यताको क्रस भइहाल्छ।
अब यसले 10वटा गाडी छिरायो भने त एकैचोटि छिराउनु भएन क्या, 5वटा
त्यही त होइन नि भाइ, हरियो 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 बल्दा त छिर्छ नि त भाइ।
छिर्छ, तर यो
अनि
हरियो बल्दा त बुझ्यो कि
रातो बल्छ नि त, फेरि रोक्छ पनि त नि।
त्यही जस्तो अहिले सुन्नु ल,
अलिकति ढिलो भयो भने चाहिँ पछाडिको गाडीले चाहिँ याद गर्नु पऱ्यो क्या, अब रातो बत्ती बल्छ कि।
त्यो त कुन टाइम भन्ने थाहा नहुँदा चाहिँ समस्या हुन्छ दाइ। त्यसको लागि चाहिँ टाइम जस्तो 2:17देखि चाहिँ घट्दै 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 जाने हुनु पऱ्यो क्या।
दाजु हरियो रातोको बारे भनिदिनु न दाजु, हरियो र रातो।
यसलाई त रोक्यो नि त अब।
तर रोक्नुभन्दा अगाडि त गाडी त छिर्यो
त्यही त पछाडिको गाडीले चाहिँ अब रातो बत्ती बल्नु आँटेको याद गर्नै पर्छ नि।
हो। फेरि यता हो यो अलिकति यो
त्यताबाट जान थालिहाल्यो क्या अब उताको गाडी लगभग उताबाट हिँड्यो।
उताबाट हिँडेको गाडी बिचैमा छ, यताबाट त हरियो बल्यो छिरिगयो दाइ।
यो त फिल्डमा नगइकन हुँदैन।
एकचोटि फिल्डमै।
एउटा।